अप्ठ्यारो परेको बेला नेपालका हाम्रा राजनीतिक दलका नेताहरू जतिसुकै गाली खाए पनि, जतिसुकै एक आपसमा कटाक्ष छ्यापे पनि अन्तमा एक हुन्छन् भन्ने कुरा यो हिजो अस्तिको जुन सहमति भयो, यो सहमतिले पनि हामीलाई पुष्टि गरेको छ।
नियतपूर्वक गरिएको मात्रै हत्यालाई चाहिँ गम्भीर मान्ने हो कि अथवा हत्या भइसकेकोलाई गम्भीर मान्ने हो? अब कुनलाई नियतपूर्वक मान्ने, कुनलाई नियतपूर्वक नमान्ने, यसका बारेमा भोलि आयोगका माननीय सदस्यहरूले कति बहस गर्नुहुन्छ, कसरी छलफलमा टुङ्गो पुर्याउनुहुन्छ।
आजको मात्रै बैठकमा होइन, निरन्तर हाम्रो बैठकमा भइरहने कारणले गर्दाखेरि यो विषयलाई चाहिँ नि मान्य सभापतिज्यूले अलिकति गम्भीरतापूर्वक लिएर बरु टाइम दिनुपर्छ भने टाइम, सदनमा पनि हामीले टाइममै बोल्छौँ, अगाडि पनि कति मिनट छुट्याउने बरु समय तोकियोस्, तर कसैलाई चाहिँ यति, कसैलाई बढी कसैलाई थोरै भन्ने किसिमको चाहिँ नि विभेद महसुस कुनै पनि मान्यले गर्नु नपरोस् भन्ने कुरा म निवेदन गर्न चाहन्छु। यति भन्दै अब म यो टिआरसी विधेयकको लगभग आज अन्तिम भएको कारणले गर्दाखेरि अन्तिम दिन चाहिँ नि आफ्नो थोरै कुरा राखौँ भनेर मात्रै हो, विशेष केही पनि छैन। हामीले यसमा काफी मेहनत गरेका छौँ। हामी सबैजना यो विधेयक पारित गर्नको लागि अझ विशेष गरी नेपाली जनता जो कतै न कतै द्वन्द्व प्रभावित हुनुहुन्थ्यो उहाँहरूलाई न्याय दिलाउनको लागि हामी हाम्रो यो समितिमा आएदेखिको दिनबाट लगभग लगभग टिआरसीमा हामीले छलफल गरेकै हौँ। म त अघिल्लो पटक पनि एकदमै खुसी भएको थिएँ, अब टुङ्गोमा लगाइयो भनेर हाम्रो तत्कालीन मन्त्रीज्यूले चाहिँ नि तपाईँको खुसीमा थोरै मैले भोलि बिहानसम्म पर्खिनु पर्यो भनेर भन्नुभएको थियो। भोलि बिहान सरकारै चाहिँ बदलिएको अवस्था थियो। अब जे होस्, यो पटक केही पेचिला मुद्दाहरू पनि थिए हामीले सुल्झाउनु पर्ने। त्यो पेचिला मुद्दाहरूमा पनि राष्ट्रिय सहमति जस्तै सबै दलहरूको शीर्ष नेताहरू बसेर, हाम्रो मान्यज्यूहरू बसेर त्यसलाई चाहिँ टुङ्ग्याउने काम गर्नुभएको छ र सबैजनाले यसलाई बेस्ट कसरी यो विधेयकलाई चाहिँ बेस्ट कसरी बनाउन सकिन्छ भन्ने कोणबाट उहाँहरूले काम गर्नुभएको कारणले र हामीले पनि त्यसमा एकदमै काफी मेहनत गरेको कारणले सबैजनालाई धन्यवाद। विशेष गरी अब यो चाहिँ नि नेपाली जनताको न्यायको पक्षमा हुनुपर्छ। 17-18 वर्ष भनिराख्यौँ, तर ठ्याक्कै भन्नुपर्दा म 52 सालमा जन्मेको, 52 सालदेखि नै जनयुद्ध चाहिँ सुरु भएको थियो। आज म यहाँ जनताको प्रतिनिधिको रूपमा आइरहँदाखेरि यो विधेयकमा छलफल गरिरहेको छु भनेपछि ढिला भएकै हो। म जन्मेर यत्रो वर्ष भइसक्दाखेरि बल्ल अझै पनि हामी छलफल गर्दैछौँ भने पहिला हामीले गरेको कुरा, त्यो ढिला गरेको कुरा त्यो जायज थिएन, तर ढिलै भए पनि आज यो टुङ्ग्याउन पाएकोमा चाहिँ मलाई खुसी लागेको छ। किनभने 52 सालमा कुनै कुनामा नेपालको दूरदराजमा कसैलाई पीडा परेको थियो भने उसले न्याय पाउनको लागि आजको दिनसम्म पर्खिनु पर्यो भने यो न्यायोचित हो र justice delayed is justice denied भन्ने हामीले सैद्धान्तिक रूपमा चाहिँ कानुनले यसो भन्छ भन्ने, तर सबै पोलिटिकल पार्टीले यो नजानेको पनि होइन, यति ढिला गर्यो तर आजको दिनसम्म पनि आइपुगेर यसलाई चाहिँ नि राम्रोसँग सेटल डाउन गर्न पाउँदा मलाई खुसी नै लागेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट अघि मान्य सन्तोष परियारले पनि राखिसक्नुभयो। हिजोको दिनमा पनि हामी हिजोको समाजमा पनि कतै पनि यो अंश थिएन हाम्रो, किनभने पार्टी नै पछि जन्मिएको भयो, शान्ति प्रक्रियामा पनि हामी थिएनौँ। तथापि द्वन्द्वको समयमा प्रभावित भएका व्यक्तिहरूलाई न्याय दिनको लागि चाहिँ नि हामी न्याय पाउनुपर्छ भन्ने पक्षमा सधैँभरि स्ट्यान्ड राखिरहेका थियौँ र त्यही अनुरूपले विधेयक पनि आएको कारणले गर्दाखेरि हाम्रो तर्फबाट यो विधेयकमा हामी साथ नै दिन्छौँ। यति नै राखेँ मैले, सबैजनालाई धन्यवाद।
सम्पूर्ण अग्रजहरू, मित्रहरू, उहाँहरूले अहोरात्र खट्नु भएको कुरालाई मैले स्मरण गर्दै उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। म हाम्रा अग्रजहरूलाई, मित्रहरूलाई, विशेष गरेर मेरो बुवालाई पनि म यही समितिको छलफलमा म उहाँलाई सम्झन पनि चाहन्छु र म फेरि पनि धन्यवाद भन्न चाहन्छु। हामी सबैलाई थाहा छ यो 18 वर्ष बितिसकेको छ, यो आउनै पर्ने विधेयक थियो, किनभने हामीले अघि न हाम्रो मान्य सोबिता गौतमले भन्नुभयो जस्तै justice served late is justice denied भनेको जस्तै मैले यो अघिदेखि टिपेर राखेको थिएँ। यसमा पीडित पक्षलाई जति हामीले यसलाई पर्फेक्सन, एउटा ऐनलाई पर्फेक्सनमा लान खोज्दाखेरि जुन तरिकाको हामीले उहाँलाई दुःख दिइरहेको छौँ, हामीले त्यसलाई चाहिँ न्यून गरेर यसलाई यो ऐनमा जुन तरिकाको हामी सबैजनाको छलफल अहिलेसम्म भएको छ त्यसलाई सहमति जुटाएर त्यसलाई मनन गरेर त्यसलाई हामीले अगाडि बढाउनु जरुरी छ जस्तो लाग्छ। त्यही कारणले गर्दाखेरि म सबभन्दा सुरुमा त यो हाम्रो विधेयकलाई सर्वसम्मतिको साथमा सदनमा छलफलको लागि पठाऊ भनेर म आग्रह गर्न चाहन्छु। अर्को कुरा भनेको हामीले यो विधेयकको हामीले पाना पाना पढेका छौँ, हामीले विधेयकका बुँदाहरू पढेका छौँ, दफाहरू पढेका छौँ। यसको विषयमा मैले धेरै कुराहरू जोड्न चाहन्न, तर यसलाई छलफलमा ल्याउनुभन्दा अगाडि, यसलाई निर्माण गर्नुभन्दा अगाडि हामीले जुन तरिकाको सर्वोच्च अदालतको निर्णय छ, जुन तरिकाको अन्तर्राष्ट्रिय मूल्य मान्यता छ, यसलाई हामीले अवलम्बन गरेरै ल्याएका छौँ। अर्को कुरा भनेको हामीले पीडितहरूका कुराहरूलाई सुनेर हामीले मानव अधिकारवादीहरूको प्रश्नहरूलाई सम्बोधन गर्ने गरेर यसलाई जुन तरिकाले हामीले सम्बोधन गर्ने गरेर यो ऐनलाई ल्याएको छौँ, यसमा अलिअलि कमी कमजोरी भने पक्कै पनि छ होला, तर त्यसलाई पनि छलफलकै माध्यमबाट हामीले त्यसलाई सुल्झाएर अगाडि बढ्न जरुरी छ भन्ने मलाई लाग्छ। फेरि हाम्रो काँधमा एउटा चुनौती अर्को के छ भने अहिले धेरै प्रश्नहरू उठेका छन् भनेर जुन चाहिँ हाम्रो अग्रजले अगाडि भन्नुभएको छ, हामीले यो सङ्क्रमणकालीन न्यायको कुरा र हामीले फौजदारी न्याय प्रणालीको कुरालाई हामीले अलिकति फरक ढङ्गले हेर्नुपर्छ भन्ने मलाई लाग्छ। यो फरक ढङ्गले ल्याएको कुरा हो। त्यही कारणले गर्दाखेरि यो प्रश्नलाई चिर्नको लागि र यो प्रश्नलाई हामीले सुल्झाउनुको लागि, बुझाउनुको लागि यो पनि हाम्रै काँधमा आएको छ र मलाई विश्वास छ हाम्रा अग्रजहरूले, हाम्रा मित्रहरूले यसलाई सुल्झाउँदै हाम्रो सम्पूर्ण प्रश्नहरूलाई चिर्दै सम्पूर्णहरूलाई हामीले बुझाउँदै हामी अगाडि बढ्छौँ भन्ने मलाई यसमा विश्वास छ। मैले यहाँ जोडिराख्नु पर्दैन, यो पीडित सेन्ट्रिक छ, यो पीडितलाई न्याय दिलाउनको लागि बनेको ऐन हो भन्ने कुरा यो स्पष्ट यसको बुँदा बुँदाले भनिरहेको छ। किनभने यसको उजुरीको समय, जस्तो कि हाम्रो पीडित पक्षहरूको सहमति बिना हामीले यसलाई मुद्दालाई अगाडि बढाउन नहुने कुराहरू, आम माफीको कुराहरू यसमा लेखिएका बुँदा बुँदाले चिच्याइ चिच्याइ भनिरहेको छ कि यो चाहिँ पीडित पक्षलाई न्याय दिलाउनुको लागि नै हो भनेर। त्यही कारणले गर्दाखेरि म एकदमै फेरि पनि धेरै समय नलिकन सम्पूर्ण अग्रजहरू, हाम्रो मित्रहरू जो जसले यसमा अहोरात्र खट्नुभयो उहाँहरू सबैजनालाई धन्यवाद पनि दिन चाहन्छु र यसलाई अब कुनै पनि ढिलासुस्ती नगरिकन अघि नै भनेको भाष्यलाई हामीले त्यसलाई अब अलिकति पनि ढिला नगरिकन जुन justice served late is justice denied भन्ने भाष्य छ त्यसलाई सिद्ध गर्नतिर नलागौँ, पीडित पक्षलाई हामीले अझै पीडा दिनतिर नलागौँ, यसलाई हामीले पारित गरेर छलफलमा लिएर जाउँ भनेर म आग्रह गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।
अहिले पब्लिकलाई एउटा सानो न्युज चाहिएको छ कि यी दलहरूले केही गर्न सकेनन् भन्नेतर्फ गयौँ भने चाहिँ हामीले जुन शान्ति प्रक्रियाको बाँकी काम पुरा गर्ने कुरा पनि गर्न सक्दैनौँ कि भन्ने लागेको छ। र एउटा कुरा म के भन्न चाहन्छु भने धेरै ठुलो धेरै ठुलो चाहिँ समस्याबाट हामी गुज्रेका छौँ र आज यो ठाउँमा आइपुगेका छौँ। आज राजनीतिक दलहरूबाट जुन खालको यो प्रयत्न भएको छ त्यसलाई हामीले अत्यन्तै महत्त्वको साथ लिनुपर्छ।
हाँसिराखन माया बोलिराखन भने जस्तै जस्तै खालको चाहिँ सिन चाहिँ शीर्ष नेताहरूको चाहिँ अलिक त्यस्तो चाहिँ देखिएको थियो।
यदि स्वतन्त्र सहमति नभएमा अदालतमा जान सकिनेछ भन्ने कुरा कुन दफाले कोड गर्छ? यहाँ मैले चाहिँ यो प्रतिवेदनमा आएको छैन, छुटेको हो भने थप्नु पर्ला, होइन भने चाहिँ यो मूल दफामा मूल ऐनमा छ भने त्यो चाहिँ पनि कुन दफामा रहेछ एकपल्ट थाहा भयो भने सबै ऐन बोकेर आउन पाइएन, यो चाहिँ प्रश्न होस्।
सङ्क्रमणकालीन न्यायको इतिहासमा एउटा राम्रो एउटा न्याय प्रणाली, एउटा ऐन बनेको छ भन्ने मेरो चाहिँ दावा हो। समाजहरू फरक हुन्छन्, समाजका समस्याहरू फरक हुन्छन्, आफ्नो एउटा मौलिकता हुन्छ। हाम्रो द्वन्द्व पनि अरूसँग तुलना गर्ने खालको थिएन र हाम्रो शान्ति प्रक्रिया पनि अरूसँग तुलना हुँदैन। यद्यपि यसो भनिरहँदा फेरि अन्तर्राष्ट्रिय मूल्य मान्यता, न्याय प्रणालीका न्यायका सिद्धान्तहरूलाई त्यसलाई अनदेखा गर्ने भन्ने कदाचित त्यो होइन। र म सुरुदेखि के कुरामा विश्वस्त थिएँ भने राजनीतिक पार्टीहरू जिम्मेवार छन्, राजनीतिक पार्टीहरू नै यो विषयलाई टुङ्ग्याउँछन् भन्ने कुरामा म चाहिँ विश्वस्त थिएँ। यद्यपि हामीले यसमा अलि लामो समय खर्च गऱ्यौँ। त्यो लामो समय खर्च गरिरहँदा द्वन्द्वबाट पीडितहरूमा जुन प्रभाव पर्यो, त्यसले जुन उहाँहरूलाई चोट पुगेको छ, त्यसको लागि हामी क्षमा पनि माग्दछौँ। यो अझै चाँडै हुन सक्थ्यो। यद्यपि यो ढिला भइरहँदाखेरि बिग्रिएको छैन, धेरै कुरा बनेको छ, किनभने हामी न्याय सिद्धान्तको नजिक पुगेका छौँ। हामी पीडित केन्द्रित यो सङ्क्रमणकालीन न्याय प्रणाली बनाउन अझ परिपक्व भएका छौँ। हिजो हामीले गर्न नसकेको कुरा अदालतले हामीलाई जो बाटो देखाइदिएको छ, हामी त्यता पनि गएका छौँ। हाम्रा छिमेकी अनुभवहरू, अन्तर्राष्ट्रिय द्वन्द्वका अनुभवहरू सबै सँगालेर एउटा यो आज जुन हामी यो समितिमा छलफल गरिरहेका छौँ, यसलाई हामी अब स्वाभाविक रूपमा हाउसमा पठाउँछौँ र हाउसबाट यो ऐतिहासिक रूपमा अघि मान्य महेश बर्तौलाजीले पनि भन्दै हुनुहुन्थ्यो, यो विषयमा त शीर्षस्थ नेताहरूले बोलेर एउटा यसको अपनत्व, एउटा यसको मूल्य पनि बढाउने काम भएदेखि अझ अन्तर्राष्ट्रिय स्तरमा नेपालको शान्ति प्रक्रियालाई जसरी नेपालीहरू आफैले गरे र त्यसलाई टुङ्ग्याउने क्रममा पनि यो एउटा ऐतिहासिक हुन्थ्यो भन्ने उहाँको जुन कुरा छ त्यसमा मेरो पनि आफ्नो सहमति छ। र यो पार्टीहरूबीच समन्वय गरिरहँदाखेरि यी विषयहरूमा छलफल गर्न जुन किसिमको मेहनत साथीहरूले गर्नुभएको छ, अझ त्यसमा विशेष गरी मान्य महेश बर्तौलाज्यूलाई म मेरो आफ्नो तर्फबाट पनि धन्यवाद भन्न चाहन्छु। उहाँले धेरै मेहनत गर्नुभएको छ। यद्यपि यो सिङ्गो समितिले गरेको मेहनत त आफ्नो ठाउँमा छँदैछ। फेरि पनि अहिले भन्न मन लागेको कुरा अब हामीलाई यो होला, यो खालको टिका टिप्पणी होला भन्ने कुरा जो उठिरहेको छ, स्वाभाविक रूपमा राजनीतिमा समाज विज्ञानमा त्यो हुन्छ, तर त्यो कति सत्यको नजिक छ र त्यो कति चाहिँ नि स्वतन्त्र रूपमा गरेको छ भन्ने कुरा पनि हेर्नुपर्छ भन्ने लाग्छ। हामी आज यो सङ्क्रमणकालीन न्याय प्रणालीको आलोकमा छौँ। यो स्वाभाविक न्याय प्रणाली होइन, यसमा खास विशिष्ट केही चरित्रहरू हुन्छन्। यसका जहाँसम्म सजाय घटाउने कुरा छ त्यो त्यसलाई हामीले स्वाभाविक न्याय प्रणालीलाई भित्र राखेर हेऱ्यौँ भने त्यो कता कता न्याय भने कि भन्ने लाग्छ, तर सङ्क्रमणकालीन न्यायमा राखेर हेऱ्यौँ भने त्यो फेरि हामीले एकदमै राम्रो गर्ने प्रयत्न गरेको छौँ कि त्यसलाई क्वालिफाई गर्न पनि हामीले पाँचवटा कारणहरू त्यहाँ राखेका छौँ। सहमतिका कुरा त्यो पनि भिक्टिम र पर्पेट्रेटर र भिक्टिमको सहमति बिना त्यो हुन सक्दैन भनेका छौँ। र जहाँसम्म द्वन्द्वको कुरा छ, हाम्रो द्वन्द्व नै अर्को भन्दा फरक, द्वन्द्वको हाम्रो त्यो रिजल्ट पनि फरक होइन, हाम्रो रूपान्तरित द्वन्द्व हो, हाम्रो व्यवस्थापन गरिएको द्वन्द्व होइन। हाम्रो द्वन्द्व अन्त जस्तो व्यवस्थापन गरेको होइन, हाम्रो द्वन्द्वले हाम्रो समाजलाई रूपान्तरण गरेको छ। रूपान्तरण गरेको द्वन्द्वको अलिकति पृष्ठभूमि फरक हुन्छ, त्यसले पाउने समाजमा पाउने त्यसको स्वीकार्यता अलिक बढी हुन्छ। यसर्थ यो ऐन जो बनेको छ यसमा हामीलाई डर लागेको कुराहरू मानवाधिकारको उल्लङ्घन र जघन्य मानवाधिकार उल्लङ्घनमा जुन डर थियो त्यसलाई पनि हामीले एक ठाउँसम्म पुर्याउने एउटा हाम्रो आजसम्मको विकासक्रम, लोकतन्त्रको विकास, मानवाधिकारको विकास जो छ त्यहाँसम्म पुर्याउने प्रयत्न गरेका छौँ। जहाँसम्म यौन हिंसा, बलात्कार जस्ता कुराहरूलाई स्वीकार्न सकिँदैन भन्ने हाम्रो जुन मान्यता थियो त्यसलाई हामीले यसमा पनि यहाँ पनि भनेका छौँ। र हिजो छिटपुट हिजो भन्न नसकेका, अप्ठ्यारामा परेर राज्यको नजरमा नपरेका अथवा कुनै वैधानिक संस्थाहरूमा नआएका कुरालाई हामीले 3 महिनाको लागि फेरि त्यसलाई ओपन गर्ने भनेको कुरा फेरि पनि यो आफैमा स्वागतयोग्य छ। अब हिजो मैले त यहाँहरूलाई अवगतै छ, सदनमा पनि यो विषयमा बोल्ने क्रममा एउटा आफ्नो एउटा धारणा राखेको थिएँ। खासमा हामीलाई राष्ट्रिय सहमति कहीँ चाहिएको छ भने यो विषयमा चाहिएको छ भन्ने मेरो आफ्नो एउटा धारणा थियो। आज हामी राजनीतिक संसदभित्र फरक भूमिकामा होलाौँ, कोही सत्तापक्षी होलाौँ, कोही प्रतिपक्षी होला, तर मूलभूत रूपमा हिजो जो नेतृत्वबीच, शीर्ष नेतृत्वबीच जुन किसिमको सहमति भएको छ र यो हाम्रो सबैको प्रयत्नले जहाँ हामीले पुर्याउन सफल भएका छौँ, मलाई लाग्छ यो आफैमा नेपालको राजनीतिक इतिहासमा एउटा ऐतिहासिक घटना हो भन्ने लाग्छ। यद्यपि यसो भनिरहँदा अझ यस हामी यो पछाडिका हाम्रा च्यालेन्जेसहरू के होलान् भन्ने विषयमा पनि हामी अलिकति गम्भीर हुनुपर्छ। मान्य सदस्यले त्यो कुरा पनि उठाउनु भएको छ। मुख्य कुरा हामीलाई एउटा सर्वस्वीकार्य, कमसेकम राजनीतिक रूपमा समाजमा पनि सबैभन्दा बढी स्वीकार्य एउटा ऐन चाहिएको थियो, जुन हामी 2071 सालदेखि प्रयत्न गरिरहेका थियौँ, त्यो प्राप्त थिएन, आज त्यो ठाउँमा पुगेको छ। अब यस पछाडि भनेको यो ऐनभित्र रहेर हामीले हाम्रा प्रवृत्ति, हामीले न्याय सम्पादन कति स्वतन्त्र भएर गर्छौँ, कति निष्पक्ष भएर गर्छौँ भन्ने कुरा छ। अघि मान्य ध्रुवबहादुर प्रधानज्यूले जुन कुरा उठाउनुभयो, यो कानुन समितिको क्षेत्राधिकारभित्रै पर्छ, कानुन निर्माण पछाडिको कानुन कार्यान्वयन कस्तो छ भन्ने विषय पनि हामीले हेर्न पाउँछौँ, त्यो हाम्रो क्षेत्राधिकारभित्र पर्छ। मान्य कानुन मन्त्रालयको सचिवजी हुनुहुन्छ, मान्य कानुन मन्त्री स्वयं यहाँ हुनुहुन्छ। यस पछाडि यो जब अब हामीले यसमा टेकेर जब सङ्गमकालीन न्याय सम्पादन गर्ने ठाउँमा जान्छौँ, त्यसका लागि पनि हामी गम्भीर भएर एउटा बनाऊँ, एउटा समूह बनाऊँ जसले यसलाई निरन्तर यसको चाहिने पहरेदारी गर्न सकियोस्। समग्रमा आज एउटा यसले अर्को एउटा राजनीतिक हाम्रो परिपक्वता देखाउँछ भन्ने लाग्छ। र राजनीतिक पार्टीहरूबिच जुन हामी जतिसुकै हाम्रा वैचारिक, हाम्रा कार्यक्रमका हिसाबमा जतिसुकै भिन्नता भए पनि हामी राष्ट्रिय समस्यामा एक ठाउँमा उभिन्छौँ र हामी त्यो जिम्मेवारी बोध गर्छौँ भन्ने कुरा एउटा आज यो एउटा आफैमा एउटा द्योतक हो भन्ने मलाई लाग्छ। राष्ट्रिय स्वतन्त्र पार्टी द्वन्द्वको बेलामा पनि राजनीतिक पार्टीका रूपमा थिएन, शान्ति प्रक्रिया सुरु हुँदा पनि हामी राजनीतिक पार्टीका रूपमा थिएनौँ, तर हामीले निरन्तर भनिरहेका थियौँ कि यो कुनै एउटा पार्टी एउटा पक्षको कुरा होइन, यो देशको कुरा हो, यो सबैको कुरा हो, यो सामूहिक कुरा हो र सामूहिक प्रयत्नबाट मात्रै यो चाहिँ नि सामूहिक प्रयत्न, सामूहिक ज्ञान र सामूहिक संवादबाट मात्रै यो सफल हुन सक्छ भनेर हामीले त्यो जिम्मेवारी हिजो सुरुवाती दिनदेखि देखाएका थियौँ। धेरै ठाउँमा त्यो प्रतिबद्धता पनि हामीले जाहेर गरेका थियौँ र आज एउटा भर्खरै स्थापित भइरहेको पार्टी संसदमा जुन किसिमको नेपाली जनताको मायाले जुन ठाउँमा हामी पुगेका छौँ, त्यहाँबाट यो ऐतिहासिक जिम्मेवारी पुरा गर्न पाउँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी पनि यसमा गर्व गर्छ र यसलाई सर्वसम्मतिबाट अगाडि बढाउँ र जो लामो लगभग 18 वर्ष भएदेखि थाँतिरहेको शान्ति प्रक्रियालाई अब हामीले एक ठाउँमा पुर्याउन सक्यौँ भने पक्कै पनि हाम्रा अन्य कुराहरू, किनभने यो सामान्य पनि सिद्धान्त के हो भने समाजका धेरै होचा अग्ला कुराहरू मिलेनन् भने हामीले समृद्धि यो विकास मात्रै भनेर पनि हुँदैन भन्ने कुरा हाम्रा आफ्नै अनुभवले पनि देखाउँछ। मिलाउनु पर्ने कुराहरू मिलाउँ, त्यस पछाडि हामी एक हिसाबमा अगाडि बढ्ने भन्ने कुरा छँदैछ। अब यसमा मैले लामो कुरा नगरिकन यो बिचमा जसले साथ सहयोग गर्नुभयो, गैर सरकारी संस्थाहरूको पनि त्यतिकै ठुलो भूमिका छ, नागरिक समाजको पनि भूमिका छ। किनभने यो शान्ति प्रक्रिया भने समुच्चनमा हुन्छ। कहिलेकाहीँ मान्छेहरूले के गरिदिन्छन् भने एउटा राजनीति मिलेपछि भइहाल्यो भने चाहिँ त्यस्तो पनि हुँदैन। अझ यो द्वन्द्वको अध्ययनमा त पिस स्पोइलर भन्ने एउटा टर्म छ, शान्ति भङ्ग गर्ने केही तत्त्वहरू हुन्छन्, तिनलाई पनि एड्रेस गरेन भने, तिनका पनि कुरा सुनेन भने कहिलेकाहीँ सबै चिज बनिरहँदाखेरि पनि त्यसले शान्ति प्रक्रिया भत्काउन सक्छ। मलाई लाग्छ यो ऐन बनाइरहँदा हामी त्यो धेरै ठाउँमा पुगेका छौँ र अब धेरैलाई यहाँ हामीले संलग्न गराइसकेका छौँ। यसर्थ आज जुन यो काम भएको छ मान्य सभापतिज्यू, समितिमा मलाई लाग्छ यसले सर्वसम्मत रूपमा यो अगाडि जान्छ भन्ने मैले विश्वास लिएको छु। हाम्रो यसमा समर्थन छ। अब यसलाई ढिला नगरिकन, किन यसै पनि हामी ढिला भइसक्यौँ, ढिला नगरिकन यसलाई हाउसमा लगाएर फुल हाउसबाट यसलाई पारित गरेर अब यो जुन समय सीमा हामीसँग 4 वर्षमा नसकेला कि भन्ने एउटा हामीलाई सन्देह छ, तर हामीले सक्नुपर्छ। किनभने 17 वर्ष त अगाडि बिताइसकेका छौँ हामीले। त्यो कामहरूलाई पनि त्यो पनि क्रमागत रूपमा त्यसलाई जोडिनुपर्छ भन्छु म चाहिँ। फेरि हामी जेरोबाट सुरु गरिरहेका छैनौँ। हिजोको हाम्रो अनुभव, हाम्रा कतिपय थाँतिरहेका काम, यी सबैले एक ठाउँमा राखेर यो 4 वर्षभित्रै यो चाहिँ नि कम्प्लिट हुन्छ भन्ने कुरा मैले राष्ट्रिय स्वतन्त्र पार्टीले लिएको छ। अहिलेलाई यो सबै समग्र प्रक्रियामा जो जसले साथ दिनुभयो उहाँहरू सबैलाई धन्यवाद भन्दै फेरि अझ पनि यसलाई अझ समृद्ध, केही हाम्रा कमी कमजोरी रह्यो भने यसलाई अझ समृद्ध, अझ न्यायोचित, अझ फराकिलो बनाउनमा सबै राजनीतिक पार्टीहरूले फेरि पनि मिलेर काम गर्नेछ भन्ने विश्वासका साथ मैले अहिले आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
निकै चासोपूर्वक हेरिरहेको अवस्था हो। अघि अनौपचारिक बैठकमा पनि माननीय गृहमन्त्रीले र पूर्व गृहमन्त्री जनार्दन शर्माले पनि केही विषयहरू राख्नुभयो र माननीय महेश बर्तौलाजीले औपचारिक रूपमा नै केही विषयहरू राख्नुभयो। हामी यो बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग 2071लाई संशोधन गर्नुपर्नेको विधेयकका बारेमा हामी छलफलको क्रममा रहँदै गर्दा हामीले उपसमिति पनि बनायौँ। उपसमितिको प्रतिवेदन फुल समितिमा आयो। फुल समितिमा पनि लामो समय छलफल गरिसकेपछि चारवटा विषयमा हाम्रो सहमति हुन बाँकी रहेको थियो। गत सरकारले पनि यो ऐन पारित गर्ने सन्दर्भमा धेरै ठुलो मेहनत गरेको कुरा हामी सबैलाई जानकारी नै छ। हामीले जो चारवटा विषयमा सहमति गर्ने जो प्रयत्न गऱ्यौँ त्यो प्रयत्न हाम्रो समितिबाट पुरा हुन नसकेपछि पार्टीका शीर्ष नेताहरूले विशेष गरी तीन ठुला दल नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्र, माओवादी केन्द्र आफैमा एउटा पक्ष पनि हो यो शान्ति प्रक्रियाको। त्यस कारणले गर्दा तिनवटा पार्टीका तिनजना व्यक्तिहरू बसेर जुन नेताहरूले जुन जिम्मेवारी दिएर जुन काम पुरा गर्नुभयो, म उहाँहरूलाई हार्दिकपूर्वक धन्यवाद पनि दिन चाहन्छु। तर केही कुराहरू उठेको छन् सभापतिज्यू, मैले आज यहाँ भन्नै पर्छ, यो आज पारित पनि गरौँला, यसमा पनि केही छैन। तर जुन विषय अहिले बाहिर चर्चाको विषयमा छ, ऐन मात्रै पारित हुनु ठुलो कुरा होइन। ऐन पारित हुने, तर ऐन बमोजिम भोलि शान्ति प्रक्रियाका बाँकी कामहरू पुरा हुन सकेन भने ऐनले मात्रै काम गर्न सक्दैन। ऐनको सही ढङ्गबाट कारण हुन्छ कि हुन्न भन्ने पनि एउटा आशंका छ। यसबारेमा पनि म गम्भीरतापूर्वक ध्यान आकर्षण गर्न चाहन्छु। र म मुख्य जी चारवटा पहिला यो बुँदाको बारेमा म कुरा गर्न चाहन्छु। यो गम्भीर मानव अधिकारको उल्लङ्घनको परिभाषाका बारेमा जुन विवाद थियो, यो दोहोरो भिडन्त बाहेकका शब्दहरू राख्नुपर्छ भन्ने कुरा उठेको थियो। र अहिले सहमतिमा के आएछ भने दोहोरो भिडन्त भन्ने शब्द राख्ने कि नराख्ने भन्ने बारेमा र स्वेच्छाचारीपूर्वक गरिएको हत्या भन्ने बारेमा अहिले नियतपूर्वक भन्ने शब्द राखिएको छ। अब यसले चाहिँ त्यो दोहोरो भिडन्त बाहेकका सबै घटना समेट्छ कि समेट्दैन भन्ने प्रश्न पनि उत्तिकै छ। अब यो हाम्रा तिनजना विज्ञ साथीहरूले यसको बारेमा निकै छलफलै गर्नुभएको होला। नियतपूर्वक गरिएको मात्रै हत्यालाई चाहिँ गम्भीर मान्ने हो कि अथवा हत्या भइसकेकोलाई गम्भीर मान्ने हो? अब कुनलाई नियतपूर्वक मान्ने, कुनलाई नियतपूर्वक नमान्ने, यसका बारेमा भोलि आयोगका माननीय सदस्यहरूले कति बहस गर्नुहुन्छ, कसरी छलफलमा टुङ्गो पुर्याउनुहुन्छ, यो बारेमा पनि छलफल भएकै होला भन्ने मैले अब अनुमान गर्नुपर्छ। नियतपूर्वकको परिभाषा के हो, यसका बारेमा कसरी जान सकिने हो, यसको बारेमा पनि पछि कुरा होला। तर हामीले कानुन बनाउँदै गर्दा कतिपय विषयहरू यस्तो अस्पष्टता राख्यौँ भने भोलि कार्यान्वयन गर्ने निकायलाई धेरै ठुलो त्यसले कठिनाइ पुग्छ कि भन्ने मलाई लागेको छ। दोस्रो चाहिँ विषय के थियो भने सशस्त्र द्वन्द्वको क्रममा जोडिएका र प्रभावित भएका व्यक्तिलाई कसरी सम्बोधन गर्ने भन्ने थियो। हामीले त्यति बेला पनि कुरा गरेका थियौँ। सशस्त्र द्वन्द्वको क्रममा जोडिएका व्यक्तिका बारेमा चाहिँ सम्बोधन गर्नै पर्छ भन्ने बारेमा केही कुरा आएको छ। बहिर्गमनमा परेका व्यक्तिहरू भनेर भनिएको छ। त्यसलाई त्यति बेला अयोग्य लडाकु पनि भन्ने गरिएको थियो। तर यसलाई पनि केही सम्बोधन गर्ने कुरा आएको छ। त्यसको बारेमा भोलि ऐन कानुन अरू नियमहरूले पनि त्यसलाई समेट्छ होला भन्ने मलाई लागेको छ। र मुख्य कुरा यहाँ अर्को कुरा के छ भने तेस्रो नम्बरको विवादित विषय भनेको मानव अधिकारको उल्लङ्घन घटनामा मेलमिलापको लागि पीडितको स्वतन्त्र सहमति नभएमा के गर्ने भन्ने बारेमा अब यो म कानुन मन्त्रालयका सचिवज्यूहरूसँग विशेष ध्यान आकर्षण गर्न चाहन्छु। मैले त यो अहिले प्रस्तावितमा त भेटिनँ ठ्याक्कै त्यो शब्दावली, त्यो वाक्य अघि मान्य महेशज्यूले भनेपछि यहाँ कोही नै होला। मैले यो क्रम सङ्ख्या 8मा अहिलेको 8 नम्बर हेरिदिनु होला। 8 को 6मा चाहिँ के लेखिएको रहेछ भने दफा 6मा यस ऐनमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि मानव अधिकार उल्लङ्घनका घटनाको कारबाही र मुद्दा जुनसुकै चरणमा रहेको भए तापनि पीडितको स्वतन्त्र सहमतिमा मेलमिलाप गराउन सकिनेछ भन्नेसम्म यहाँ छ। अनि मैले अर्को यो प्रस्तावित विधेयकको दफा पनि हेरेँ, यहाँ चाहिँ पनि त्यो कुन दफामा छ यहाँहरूले अहिले पछि भनिदिनु होला, मैले ठ्याक्कै देख्न नसकेर होला। यदि स्वतन्त्र सहमति नभएमा अदालतमा जान सकिनेछ भन्ने कुरा कुन दफाले कोड गर्छ यहाँ? मैले चाहिँ यो प्रतिवेदनमा आएको छैन, छुटेको हो भने थप्नु पर्ला, होइन भने चाहिँ यो मूल दफामा मूल ऐनमा छ भने त्यो चाहिँ पनि कुन दफामा रहेछ त्यसबाट थाहा भयो भने सबै ऐन बोकेर आउन पाइएन। यो चाहिँ प्रश्न होस्। क्रम सङ्ख्या 11 मूल ऐनको कि यसैमा प्रतिवेदनको 11 को कतिमा छ? 11 को 1मा आयोगको दफा 22 बमोजिम मेलमिलाप हुन नसकेको वा दफा 26 बमोजिम क्षमादानको सिफारिस नपरेको मानव अधिकार उल्लङ्घन घटनामा संलग्न व्यक्तिका सम्बन्धमा नेपाल सरकार बाध्य हुने मुद्दाको हकमा महान्यायाधिवक्ता समक्ष लेखी पठाउनु पर्नेछ र मानव अधिकार उल्लङ्घनका अन्य घटनाको सम्बन्धमा सम्बन्धित पीडित वा निजको हकवालालाई जानकारी दिनुपर्नेछ। भनेपछि उसैले हाल्न सक्ने भयो होइन, जानकारी दिइसकेपछि व्यक्तिले हाल्न सक्ने भयो होइन। ल त्यसो भएदेखि यो चाहिँ 11ले समेट्छ भने यो चाहिँ यसलाई म धन्यवादै दिन चाहन्छु। र अर्को एउटा चौथो विषय भनेको घटी सजायका बारेमा थियो। यो घटी सजायका बारेमा अघि पनि कुरा उठेको छ। 25% सजाय गर्ने भन्ने बारेमा कुरा आएको छ। अब पहिला यही समितिमा कुरा के उठेको थियो भने यो 25% हुँदैन, अब यो यसलाई अब कसैले 33% भन्यो, कसैले 50% भन्यो, अब यो विभिन्न प्रतिशतको कुरा उठेको थियो। अब यो 25%मा आएको रहेछ। अब यो सहमति भएर आइसकेको विषयमा धेरै बोलिरहने पनि कुरा छैन। तर के हो भने यही समितिमा चाहिँ यसलाई यसका बारेमा ठुलै विमति थियो। अब हामीले चाहिँ यसलाई सहमतिको बिचको बाटो खोज्नुपर्छ भन्ने पनि थियो, तर फेरि 25%मै टुङ्गिएको रहेछ। अब 25% टुङ्गिसकेपछि यसलाई चाहिँ थप अब टुङ्गिसकेको विषयलाई फेरि कोट्याउनु राम्रो होइन होला। त्यसैले गर्दा अब यो चारवटा विषयमा जो सहमति भएर आएको छ यसलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ। र एउटा कुरा म के राख्न चाहन्छु भने यही प्रतिवेदनमा पनि आएको छ, यो मानव अधिकारका पदाधिकारी नियुक्ति गर्ने जो प्रक्रियाको कुरा छ, यो प्रक्रियाको कुरा चाहिँ दफा 3 को चाहिँ उपदफा 2मा अहिले प्रस्तावित अहिले प्रतिवेदनको 2मा उल्लेख गरिएको छ। आयोगमा नियुक्तिको लागि योग्य व्यक्तिहरूको संक्षिप्त सूची तयार गरी सार्वजनिक प्रतिक्रियाको लागि प्रकाशन गर्ने भनिएको छ। अब यो नियुक्ति सूची कसरी तयार हुन्छ भन्ने कुरा सायद पुरानै ऐनमा पनि व्यवस्था होला नै। त्यस कारणले गर्दा म के आग्रह गर्न चाहन्छु भने माननीय मन्त्री पनि यहाँ हुनुहुन्छ, सम्भवतः मन्त्रीज्यूले नै यसको होमवर्कहरू सबै तयार गर्ने भएको हुनाले अब आउने आयोगका पदाधिकारी सदस्यहरू यो ऐन पारित भइसकेपछि ती पदाधिकारीहरू अब योग्य हुन् र भोलि यो ऐन कार्यान्वयन गरेर चाहिँ जति 4 वर्षको पदावधि राखिएको छ, सकेसम्म 4 वर्ष पनि नलागोस्, त्योभन्दा छिटै नै हामीले चाहिँ यो शान्ति प्रक्रियाका बाँकी काम पुरा गर्न सक्यौँ भने चाहिँ धेरै राम्रो एउटा उपलब्धि हासिल गर्न सक्छौँ। नेपालमा शान्ति प्रक्रियाको एउटा विशेष ढङ्गबाट चाहिँ यो पुरा भयो भन्ने कुरा हामीले सन्देश दिन सक्यौँ भने धेरै राम्रो हुन्छ। यदि यो द्वन्द्व अझै लामो समय रहन गयो भने अहिले हामीले देखेका छौँ, अहिले बङ्गलादेशमा यत्रो घटना घटेको छ, श्रीलङ्कामा त्यसरी नै घटना घटेको छ। भोलि के भने अहिले सानो न्यु, अहिले पब्लिकलाई एउटा सानो न्यु चाहिएको छ कि यी दलहरूले केही गर्न सकेनन् भन्नेतर्फ गयौँ भने चाहिँ हामीले जुन शान्ति प्रक्रियाको बाँकी काम पुरा गर्ने कुरा पनि गर्न सक्दैनौँ कि भन्ने लागेको छ। र एउटा कुरा म के भन्न चाहन्छु भने धेरै ठुलो, धेरै ठुलो चाहिँ समस्याबाट हामी गुज्रेका छौँ र आज यो ठाउँमा आइपुगेका छौँ। आज राजनीतिक दलहरूबाट जुन खालको यो प्रयत्न भएको छ त्यसलाई हामीले अत्यन्तै महत्त्वको साथ लिनुपर्छ भन्ने मेरो आग्रह हो। म मान्य मन्त्रीज्यूलाई पनि विशेष आग्रह गर्न चाहन्छु, नेपाल सरकारलाई पनि विशेष आग्रह गरेर मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।
कार्यदलका आदरणीय विद्वान मान्यज्यूहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ अथक मेहनत गर्नुभयो। अब यसलाई आज भौतिक रूपमा यहाँ उपस्थित नभए पनि संविधान सभाका अध्यक्ष मान्य सुभाष नेम्वाङलाई हामीले विशेष स्मरण गर्नुपर्छ। यो समितिले उहाँको अथक प्रयत्न थियो। त्यसको साथसाथै विभिन्न राजनैतिक दलका, विशेष गरेर तीन ठुला राजनैतिक दलका महत्त्वपूर्ण राजनैतिक व्यक्तित्वहरूले चाहिँ यसलाई चाहिँ अथक प्रयत्न गर्नुभएको छ। समितिका हाम्रा मान्य सदस्यहरू हुनुहुन्छ। यसमा औपचारिक रूपमा होस् या अनौपचारिक रूपमा द्वन्द्व पीडित व्यक्तिहरू र उहाँहरूका चाहिँ सङ्गठनका प्रतिनिधिहरूसँगको हाम्रो छलफल, सेना प्रहरीका परिवारहरू, माओवादी लडाकुहरू, घाइते अपाङ्ग योद्धाहरूका संस्थाहरू र त्यसपछि गएर विभिन्न नागरिक समाजहरूसँगको छलफल पनि यो विधेयक निर्माणमा चाहिँ धेरै महत्त्वपूर्ण छ। त्यस्तै प्रकारले अन्तर्राष्ट्रिय समुदायहरूसँगको छलफल, उहाँहरूका सुझावहरू पनि यसको लागि यो विधेयक निर्माणमा चाहिँ अत्यन्तै महत्त्वपूर्ण चाहिँ भूमिका निर्वाह गरेको छ भन्ने मलाई लाग्छ। भूपू सेनाका प्रतिनिधि, अहिले पनि चाहिँ वर्तमान र निवर्तमान सेनाका प्रतिनिधिहरू, प्रहरीका प्रमुख तथा प्रतिनिधिहरूका सुझावहरू, राष्ट्रिय मानव अधिकार आयोगका सुझावहरू पनि यो विधेयक निर्माणमा चाहिँ अत्यन्तै महत्त्वपूर्ण चाहिँ एउटा कोसे ढुङ्गाको रूपमा चाहिँ साबित भएका छन्। विशेष गरेर हाम्रा चारवटा विषयहरूमा सहमति हुन नसकेका विषयहरूमा संश्लेषित रूपमा आएका छन्। हाम्रो सरकारबाट प्रस्तुत गरिएको चाहिँ संशोधन विधेयकमा मानवाधिकार उल्लङ्घनको घटनालाई दुईवटा उसमा चाहिँ वर्गीकरण गरेको थियो, गम्भीर मानव अधिकारको उल्लङ्घन र सामान्य मानव अधिकारको उल्लङ्घनका सन्दर्भमा यसलाई के भन्ने, गम्भीर मानव अधिकारको उल्लङ्घन र सामान्य मानव अधिकारको उल्लङ्घनलाई चाहिँ कसरी डेफिनेसन गर्ने भन्ने विषयमा यो आर्बिट्रेरी किलिङलाई नै मान्यता दिएर जाने या दोहोरो भिडन्त बाहेक अरू सबैलाई चाहिँ गम्भीर मानव अधिकारको उल्लङ्घन भन्नेमा हाम्रो चाहिँ अलिकति बहस थियो। त्यसमा अहिले संश्लेषित भएर नियतपूर्वक वा स्वेच्छाचारी ढङ्गले गरिएको आर्बिट्रेरी किलिङ हत्या जुन आएको छ, यो एउटा सहमति जुटेको छ। विधेयकले विशेष गरेर द्वन्द्वकालीन मुद्दामा चाहिँ पीडितहरूको चाहिँ पहिचान गर्ने, मेलमिलाप कायम गर्ने र त्यसको लागि चाहिँ पीडितहरूको चाहिँ स्वतन्त्र सहमति चाहिँ हुनुपर्छ भन्ने कुराको चाहिँ इङ्गित गरेको थियो र यो सम्माननीय अदालतले पनि पीडितको स्वतन्त्र सहमति चाहिन्छ भन्ने प्रकारको चाहिँ आदेश भएको सन्दर्भमा अब यसमा पीडितको स्वतन्त्र सहमति भएन भने के गर्ने भन्ने विषयमा हाम्रो अलि लामो बहस चाहिँ भएको थियो। यसका बारेमा पनि सरकारवादी मुद्दा भएको सन्दर्भमा आयोगले के अरे महान्यायाधिवक्तालाई सिफारिस गर्ने र त्यस अतिरिक्त अरू मुद्दाहरूका सन्दर्भमा सम्बन्धित व्यक्ति र उसका परिवारलाई चाहिँ जानकारी गराउने भन्ने कुरा चाहिँ यसरी संश्लेषित भएको छ। त्यस्तै प्रकारले अब सशस्त्र द्वन्द्वमा जोडिएका प्रत्यक्ष वा परोक्ष रूपमा चाहिँ प्रभावित भएका व्यक्तिहरूको चाहिँ पहिचान कसरी गर्ने र उनीहरूको परिपूरणको व्यवस्था कसरी गर्ने भन्ने विषयमा पनि हाम्रो एउटा छलफल भएको थियो। र यसमा हिडनमा कति अलिकति बाहिर कतिपय सङ्घ संस्थाहरूले बालसेनाको कुरा पनि गरेका थिए र द्वन्द्वरत पक्ष, राज्य पक्ष र विद्रोही पक्षको चाहिँ जिकिर चाहिँ यसमा के थियो त भने 52 सालदेखि 63 होइन मङ्सिर 5 गतेसम्म भएका घटनाका क्रममा र त्यसबेला भएको बृहत शान्ति सम्झौतामा उल्लेख भएका विषयभन्दा बाहिर जान मिल्दैन, जसलाई मिल्ने समय आयोगले घोषणा गरिसकेको सन्दर्भमा बालसेना चाहिँ विधेयकले यदि बोल्छ भने पनि यसलाई चाहिँ हटाउनुपर्छ भन्ने चाहिँ हाम्रो छलफल थियो। त्यहीँबाट आउने बेलामा अहिले बहिर्गमित लडाकुहरू र सेना प्रहरीका परिवारलाई समेत पनि परिपूरणको व्यवस्था गर्ने भन्दाखेरि यसले अझ कङ्क्रिट रूपमा चाहिँ स्पष्ट गरेको छ भन्ने मलाई लाग्छ। त्यस्तै प्रकारले घटी सजायका सन्दर्भमा पनि फौजदारी अभियोगमा समेत पनि 50% चाहिँ कम सजाय, घटी सजाय गर्ने एउटा प्रावधान हाम्रो ऐनमै, कानुनमै, संविधानमा भएको अवस्थामा द्वन्द्वकालीन मुद्दालाई त अझ त्यसभन्दा पनि अलि सरल ढङ्गले, मेलमिलाप कायम गर्ने ढङ्गले, देशमा शान्ति स्थायित्व कायम गर्ने ढङ्गले सोच्नुपर्छ भन्ने सेन्समा हाम्रो बहस छलफल भएका थिए। र 25% भन्दाखेरि चाहिँ यो अहिले यो पनि चाहिँ कङ्क्रिट भएर आएको छ। यति भएपछि मलाई लाग्छ उपसमितिले सहमति जुटाउन नसकेको, समितिमा पनि चाहिँ जुट्न नसकेको विषयमा एउटा कार्यदलले र तीन शीर्ष नेताहरूले समेत पनि हस्ताक्षर गरेर हिजो टिभीमा एउटा के अरे स्क्रिनमा चाहिँ एउटा चाहिँ सिन देखियो। अब कहिलेकाहीँ चाहिँ गीतहरू गाउँछन् नि त, गीत त अलिअलि सताउन पनि हुन्छ, हाँसी राखन माया बोली राखन भने जस्तै जस्तै खालको चाहिँ सिन चाहिँ शीर्ष नेताहरूको चाहिँ अलि त्यस्तो चाहिँ देखिएको थियो। यो चाहिँ सुखद सङ्केत नै हो भन्नुपर्छ। जे होस्,
गीत त दोहोऱ्याउनु पर्छ कि जस्तो लाग्यो।
यसमा चाहिँ उषा किरण अधिकारी र मानसिंह थुलुङको गीत छ नि, हाँसी राखन माया बोली राखन भन्ने। अब यस्तै यस्तै खालको चाहिँ होइन भिजुअलाइज चाहिँ हिजोको चाहिँ नेताहरूको चाहिँ बडी ल्याङ्ग्वेजमा नेताहरूको बडी ल्याङ्ग्वेज चाहिँ देखिन्छ। यो राज्यको लागि वास्तवमा वृहत शान्ति सम्झौताको एउटा अपुरो एउटा जुन कार्य थियो त्यो कार्यको लागि चाहिँ यो सुखद सङ्केत हो भन्नुपर्छ। अन्य मान्यज्यूहरूले भने जस्तै एउटा कुरा चाहिँ के हो भने विधेयक हामीले पारित गर्दैमा सबै चिजको चाहिँ निरूपण हुँदैन। कानुन हामीले चाहिँ जति राम्रो बनाए तापनि त्यसलाई कार्यान्वयन पक्ष फितलो रह्यो भने, कार्यान्वयन प्रक्रियामा राज्य यदि यसमा चाहिँ जिम्मेवार बन्न सकेन भने स्वाभाविक रूपमा यसलाई चाहिँ हामीले कार्यान्वयन गर्न सक्दैनौँ। फेरि पनि राज्यको नेतृत्व गर्ने अहिले सरकारलाई मेरो चाहिँ विनम्र आग्रह चाहिँ के हुन्छ भने यो वास्तवमा हिजोको द्वन्द्वकालीन मुद्दाको एउटा महत्त्वपूर्ण अंश हो, पार्ट हो। यसलाई कोही कसैप्रति चाहिँ लक्षित गरेर होइन, कोही कसैका प्रति चाहिँ हामीले दुराग्रह आग्रह र प्रतिशोधात्मक ढङ्गले होइन कि यसलाई मेलमिलाप कायम गर्ने ढङ्गले राज्य अझ बढी संवेदनशील हुनुपर्छ र त्यसको चाहिँ द्वन्द्वरत पक्षहरू चाहिँ अझ संवेदनशील भएर अगाडि बढ्ने प्रतिबद्धता हामी सबैले गर्नुपर्छ र यो हाम्रो यो समितिले पनि एकमतका साथ पारित गर्ने प्रतिबद्धता हामी सबैले गरौँ। आजको दिन ऐतिहासिक हुनेछ। धन्यवाद।
होइन, अब बाहिर हेर्दाखेरि फुत्त आएका हुन् कि, केही दुःख नगरेर आएका हुन् कि, केही नबुझेर आएका हुन् कि भन्ने बाहिर एक खालको सन्देश दिने गरिन्छ। त्यसो होइन। यहाँ भएका सांसदहरू उमेरको हिसाबले कोही 40 वर्ष, कोही 50 वर्ष, कोही 20 वर्ष, कोही 30 वर्ष जनताको बिचमा योगदान गरेर दुःख गरेर आएका हामी एउटा प्रतिनिधि मात्र हौँ। त त्यसैले हाम्रो सबभन्दा ठुलो सफलता के हो भन्दाखेरि हामीलाई दिएको जिम्मेवारी सक्न पाएको भए, सफलतापूर्वक त्यसलाई सम्पन्न गर्न पाएको भए अनि यो हाम्रो लागि सुखद हुन्थ्यो भन्ने हाम्रो सोचाइ हुन्छ। चाहे हामी विकास निर्माणका काम गर्दाखेरि होस्, चाहे विधेयक निर्माण गर्दाखेरिका विषयमा होस्। त त्यसैले यो टिआरसी विधेयक जुन आएको छ यो अत्यन्त चर्चित हाम्रो देशमा मात्र होइन, अन्तर्राष्ट्रिय जगतमा पनि चर्चित विषय हो र यो विषयलाई निम्त्याउनु हाम्रो महत्त्वपूर्ण कर्तव्य पनि हो। हामी लामो समयदेखि यो विधेयकमाथि छलफल पनि गऱ्यौँ र यो विधेयकको निष्कर्ष निकाल्दाखेरि सबैको उत्तिकै योगदान छ। पीडितहरू, द्वन्द्व पीडितहरू जसले आफ्नो सुझाव दिएका छन्, मानवाधिकारी सङ्घ सङ्गठनहरू उहाँहरूले पनि सुझाव दिएका छन्, विज्ञहरूले पनि सुझाव दिएका छन्, सरकारको तर्फबाट सबै ठाउँहरूबाट सुझावहरू आएर नै यो हामी निष्कर्षमा पुगेका हौँ। र कहिलेकाहीँ के हुन्छ भन्दाखेरि जसले गाँठो पार्छ उसले फुकाल्छ पनि, होइन? गाँठो जसले पार्न जान्दछ नि उसले फुकाल्छ पनि, सबैले फुकाल्न सक्दैन। यो भएको पनि त्यही हो। करिब करिब हामी माघको महिना यसको अन्तिम निष्कर्षमा पुगिरहेका थियौँ। 4 बुँदामा अझै पनि यसलाई प्रष्ट हुने ढङ्गले, त त्यसलाई एकदम सशक्त हुने ढङ्गले होइन कि यसलाई अझै व्याख्या गरेर अझै अझै मसिनो गरी जाउँ कि भन्ने सोचाइका साथ यी 4 बुँदामा हामीले अड्किएका थियौँ, होइन? त्यसमा पनि एकदमै ठुलो उतार चढाव चाहिँ आएको होइन है। फेरि तत्कालीन प्रतिपक्षले पनि यसलाई एकदम उछालेको पनि होइन, अझै जाउँ कि अझै मसिनो ढङ्गले जाउँ कि भन्ने आशयका साथ त्यति बेला यो 4 बुँदामा हामी अड्किएका थियौँ। यद्यपि हामी उपसमितिको तर्फबाट हामीले त्यो प्रतिवेदन बुझाइ पनि सकेका थियौँ। त त्यसैले अहिले हामीले के बुझ्नुपर्छ भन्दाखेरि द्वन्द्वका घाउहरू सबैलाई लागेको छ। द्वन्द्वको बेला जे जति घाउहरू थिए सबै पीडामा छौँ हामी। अझ फिल्डमा काम गर्नेहरू, म पनि त्यो द्वन्द्वको बेला एक हप्ता जिल्ला बाहिर नबस्ने मान्छे हुँ, जिल्ला कुरेर बसेको मान्छे हुँ। मान्छेहरूमा कति पीडा थियो, माइत जान पाउँदैन थिए, ससुराली जान पाउँदैन थिए, बाउली जान पाउँदैन थिए, कहीँ कतै जान पाउने स्थिति थिएन। त्यो हामीले कुनै पनि कामहरू गर्दाखेरि, कुनै पनि सल्लाह सुझावहरू राख्दाखेरि विगतका दिनहरूलाई हामीले बिर्सेर गयौँ भने खोलो तर्यो लौरो बिर्स्यो जस्तै हुन्छ।
त्यसैले विगतका दिनहरूलाई पनि हामीले सम्झिनुपर्छ। र हामी के कुरामा विश्वस्त छौँ भन्दाखेरि अप्ठ्यारो परेको बेला नेपालका हाम्रा राजनीतिक दलका नेताहरू जतिसुकै गाली खाए पनि, जतिसुकै एक आपसमा कटाक्ष छ्यापे पनि अन्तमा एक हुन्छन् भन्ने कुरा यो हिजो अस्तिको जुन सहमति भयो, यो सहमतिले पनि हामीलाई पुष्ट्याइ गरेको छ। यसमा हामी अत्यन्त खुसी पनि छौँ। नेताजीहरूलाई धन्यवाद पनि दिन चाहन्छौँ। त्यसमा काम गर्नुभएका हाम्रो कार्यदलका साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि तपाईँहरूले समितिको लाज मात्र होइन, संसदको लाज, सरकारको लाज र देशकै लाज पनि तपाईँहरूले फिटाइदिनु भएको छ। किनकि यो हामीसँग सम्बन्धित मात्र थिएन, सिङ्गो सदनसँग सम्बन्धित थियो, सिङ्गो मुलुकसँग सम्बन्धित थियो, सिङ्गो सरकारसँग सम्बन्धित थियो। त्यसैले आज जे जस्तो अवस्थामा आज हामी उत्साहका साथ यहाँ उपस्थित भएका छौँ, यो सबैको लाज बचेको छ। र हामीलाई जसले प्रश्न गरिरहेका थिए उनलाई एउटा उत्तर पनि आज प्राप्त भएको छ जस्तो मलाई लागेको छ। कसले के भन्यो भन्ने कुरा होइन, हामीले के गर्ने भन्ने कुरा हो। हाम्रो देशको हितको लागि, द्वन्द्व पीडितहरूको हितको लागि, द्वन्द्वको पीडामा वर्षौँसम्म बसेकाहरूको हितको लागि हामीले काम गर्ने हो। यो ऐनले पनि त्यही काम गर्नेछ भन्ने विश्वास हामीले लिएका छौँ। किनकि ऐन कानुन भनेको आफै मूर्त हुँदैन, यसलाई मूर्त बनाउने भनेको हामीले सरकारले हो, यसलाई कार्यान्वयन गर्ने भनेको सरकारले हो। त त्यस कारणले आज जे जसरी यो विधेयकमा एक खालको सहमति भएर आएको छ त्यो अत्यन्त राम्रो छ। यसलाई हामीले सबैले पारित गरेर जानुपर्ने हुन्छ। र यो विधेयक विशेषतः पीडित मैत्री भएको छ भन्ने हामीलाई लागेको छ। र कुनै पनि ऐन कानुन आफैमा पुरा हुँदैन, यसमा पनि केही त्रुटि रहेका छन्, केही कमजोर रहेका छन् भने समयक्रममा यी पनि परिमार्जन हुँदै जालान्, संशोधनको एउटा विषय बन्लान्। तर अहिले हामीले जे देख्यौँ यति गर्दाखेरि अहिले चाहिँ निकास निस्कन्छ है, यति गर्दाखेरि अहिले हामीले संसारलाई, दुनियाँलाई हामी जवाब दिन सक्छौँ है, रुमल्लिरहेको जुन प्रश्न थियो त्यो प्रश्नको हामी उत्तर दिन सक्छौँ भन्ने यो सहमतिले एक खालको निकास आएको छ भन्ने मलाई लागेको छ। त्यसै गरी अब यो पहिला बाल सेनाको बारेमा, अयोग्य लडाहरूको बारेमा, द्वन्द्वकाल पछि पनि बारुदी सुरुङबाट विस्फोट भएर कैयौँ मान्छेहरू बितेका छन्। द्वन्द्वकाल मात्र होइन, 62-63 पछि शान्ति भइसकेपछि पहिला बारुदी सुरुङ जो गरिएका थिए, गाडिएका थिए, त्यसबाट विस्फोट भएर पनि मान्छेहरू मरेका छन्, अपाङ्ग भएका छन्, घाइते भएका छन्। त तिनीहरूलाई पनि राहत दिने गरी जुन यो विधेयक आएको छ त्यो विषय पनि हामीले उठाएका थियौँ, त्यो विषय पनि यसमा समेटिएको छ र परिपूरणको बारेमा पनि स्पष्ट छ र अझै व्याख्यात्मक ढङ्गले नै अलि प्रष्ट हुने गरी धेरै कुराहरू आएका छन्। यसमा हामीलाई धेरै खुसी पनि लागेको छ। त्यसैले म के भन्न चाहन्छु भन्दाखेरि यो विधेयकलाई अब हामी धेरै लेन्दी लेन्दी लामो लामो भन्दा पनि आजकै दिनमा हामी पारित गरेर जाउँ, आफ्ना कुराहरू राखौँ, पारित पनि गरौँ। यही भन्दै बिदा हुन्छु। धन्यवाद।
दौरानमा पुगिसकेको छ। यो ऐन बनेर पनि 63देखि गन्दाखेरि 17-18 वर्षको भइसकेको छ। यति धेरै ढिला गर्दाखेरि अन्याय धेरै भएको छ। कानुनमा के भन्छन् भन्दाखेरि ढिला न्याय दिनु भनेको नदिनु सरह नै हो भन्छन्, ठिक त्यस्तै पनि भएको छ। अब फेरि हामीले त्यो ऐनलाई जति ढिला गर्यो, जति पाउनुपर्ने सेवा सुविधाहरू हो त्यो पनि झन् ढिला हुने भएकोले जे जसरी भयो यो एकदम ढिलै भएर पनि आयो, तर राम्रो भयो। यसलाई हामीले स्वागतयोग्य भन्न हामी चाहन्छौँ। र किन किन राम्रो भयो भन्दाखेरि चाहिँ अब त्यो परिभाषा गम्भीर उल्लङ्घन, मानवाधिकारको गम्भीर उल्लङ्घनको परिभाषालाई पनि हामीले चाहिँ यहाँ अलिकति द्वन्द्व पीडित साथीहरूले चाहिँ सबै सम्पूर्ण हत्याहरूलाई चाहिँ मानवाधिकारको गम्भीर उल्लङ्घनभित्र राखिनुपर्छ भन्ने सुझाव थियो उहाँहरूको। यहाँ चाहिँ अलिकति के भन्दा हामी पनि कसरी यसमा स्पष्ट भयौँ भन्दाखेरि द्वन्द्वकाल यो जुन चाहिँ यो समय अलिक फरक समय हो, यो सामान्य ऐनको परिभाषाभन्दा यो फरक परिभाषाभित्र हुनुपर्छ र यसलाई सजायको विषयमा पनि घटी सजायको विषयमा प्रचलित कानुनभन्दा यो फरक प्रकृतिको भएकोले सजाय पनि कम गरेरै जानुपर्ने यो अन्तर्राष्ट्रिय ट्रेन्ड पनि छ र यसको विशेषता पनि यो भएकोले 25% चाहिँ सजाय कम गरेको अवस्था यो कानुनको विशेषता बाध्यता जस्तो मलाई लाग्छ। तर हामी यो कुरा पनि स्पष्ट खोलेर भन्न सकिरहेका छैनौँ कि यो किन यसरी फरक घटी सजाय किन भयो त, मानवाधिकारको गम्भीर उल्लङ्घन र उल्लङ्घनको वर्गीकरण किन भयो त? कानुनमा पनि, प्रचलित कानुनमा पनि के भन्छन् भन्दाखेरि मानवको हत्यालाई एउटा मनसाय प्रेरित हत्या, एउटा चाहिँ आवेश प्रेरित हत्या, एउटा चाहिँ भवितव्य हत्या, त्यसमा पनि हत्यामा सजायको चाहिँ फरक फरक छ। त्यस्तै यसलाई पनि केही फरक न्यायको दृष्टिकोणले हेरेर घटी सजायमा 25% तोकेर विवेक पुर्याएर ल्याएको यसमा हामीले यसलाई धेरै चाहिँ विवेक नभएको जस्तो त लाग्दैन मलाई। जे भने अघि भने जस्तै एउटा के भन्दो रहेछ भन्दाखेरि हजुर मैले अस्ति पनि के भनेको थिएँ भन्दाखेरि राजनीति गर्ने मान्छेलाई कसैले सेन्ट पर्सेन्टले त राम्रो भन्दैन, आइसक्रिम बेचेर बस्यो भने चाहिँ सबै खुसी हुन्छन् भन्थे कि। अब यहाँ पनि सबै खुसी पार्न त नसकौँला, तर काम गर्दै जाँदा गर्नुपर्छ भन्ने ट्रेन्ड चाहिँ हामीले छोड्नु हुँदैन। समग्रमा मैले अन्तमा के भन्न चाहन्छु भन्दा समग्रमा ऐन राम्रो छ, पीडित मैत्री छ, पीडितको पक्षमा आएको छ। त्यो यौनजन्य हिंसाको लागि त्यो चाहिँ त्यसमा छुट भएकोमा पनि 3 महिनाको समय फेरि उजुरी गर्ने हक दिएको छ। त्यसै गरी अर्कोलाई पनि फेरि हामीले के भन्छ केही छुटेकाहरूलाई पनि त्यो आयुक्त अध्यक्ष नियुक्ति भएको मितिले 3 महिनाभित्र फेरि उजुरी गर्ने अवसर हामीले राखेका छौँ, ऐनमा ढोका खुल्ला राखेका छौँ। त्यसै गरी अर्को चाहिँ के छ भन्दाखेरि अझ जुन क्षतिपूर्तिको कुराहरू जुन घटना घटेको बेलामा त्यतिखेर कम मूल्य थियो भने अहिले चलन चल्तीको मूल्यमा पनि परिपूरण गरेर दिने भन्दाखेरि अहिले जुन जुन समयमा हामी पाउँछौँ त्यसको चलन चल्ती बजार मूल्य अनुसार प्राप्त हुने अवस्था पनि थपिएको छ। र समग्रमा हेर्दाखेरि चाहिँ ऐन राम्रै आएको छ, ढिलै भए पनि हाम्रा चाहिँ पीडितहरूले न्याय पाउनेछ भन्ने कुरामा हामी समितिका सम्पूर्ण मान्यज्यूहरू सहमत छौँ जस्तो लाग्छ। म सबैको जिम्मा त मैले लिनु भएन, छौँ जस्तो लाग्छ र म पनि सहमत छु। र समग्रमा ऐन राम्रो आएकोमा स्वागत गर्दै शीर्ष नेताहरूलाई फेरि सम्झिँदै हाम्रो महेशजीलाई फेरि पनि धन्यवाद दिँदै बिदा हुन चाहन्छु।
अब यसलाई चाहिँ यसको यो ऐनले चाहिँ पाँचवटा बेसलाई मान्यो, जुन चाहिँ हाम्रो माननीय महेशजीले बोल्नु भएको छ आधार लिने होइन, उहाँले चाहिँ अब पाँचवटा आधारहरू बेसहरू भन्नुभएको थियो, यसको आधारमा भनिएको हो भनेर होइन, जुन चाहिँ मैले नोट पनि गरेको छु होइन। त्यसले गर्दाखेरि यो चाहिँ अब उहाँले चाहिँ सजाय गर्ने उहाँको नेचर फेरि पुनः यसलाई चाहिँ दोहोऱ्याउने कि नदोहोऱ्याउने यस्तो कार्यहरू सबै कुराहरूलाई चाहिँ यो के अरे छानबिनलाई सहयोग गर्ने कि नगर्ने जस्तो बेसहरू पाँचवटा उहाँले अघि भन्नुभयो। अब यो बेसलाई चाहिँ अब उहाँहरूको चाहिँ बुझाइमा अलिकति नपरेको पनि हुनसक्छ होइन, यो पाँचवटा बेसलाई। त्यसले गर्दाखेरि यो बेसको बारेमा पनि अब उहाँले पनि भनिसक्नुभयो र हामीले पनि व्यवहारमा पनि त्यसरी नै लानुपर्छ जस्तो मलाई लाग्छ। तर यो 25% प्रति चाहिँ उहाँहरूको चाहिँ अलिकति ठुलो आपत्ति जस्तो मैले अनुभूति गरेको छु। त्यसलाई चाहिँ हेर्नै पर्छ अलिकति हामीले पनि, जुन चाहिँ अब कार्यविधि बन्ला आयोगमा गइसकेपछि आयोगको पदाधिकारीहरूले पनि हेर्नुहोला, हुन त अब टुङ्गेर आइसकेको विधेयक हो, त्यसले गर्दाखेरि यसलाई चाहिँ अलिकति अझ पनि फ्लेक्सिबल के अरे द्वन्द्व पीडितको पक्षमा गएर हामीले हेर्नुपर्छ होला जस्तो मलाई लाग्छ। अर्को कुरो यो 4 वर्ष भनेको छ, समय अवधि तोकेको छ हामीले यसको चाहिँ टुङ्ग्याउने भनेर। तर यो 60,000 जुन हाम्रो द्वन्द्व पीडितहरू हुनुहुन्छ 3000 त बेपत्ता पारिएकै छन् होइन। ती कुराहरूको चाहिँ कति समय लाग्ला त, त्यो अझ फेरि 3 महिना थप्ने भनेका छौँ हामीले। तर यो समय अवधि चाहिँ सफिसियन्ट होइन कि जस्तो पनि मलाई लाग्छ, किनभने हाम्रो कार्यशैली प्रविधिहरू पनि हेर्दै जाँदाखेरि अब त्यो समय अवधिमा टुङ्ग्याउन सकेन भने हामी पुनः फेरि फेल हुन्छौँ। त्यसले गर्दा आयोगको चाहिँ वर्किङ मोडालिटी, उहाँहरूको इफिसियन्सी, वर्किङ इफिसियन्सीहरूलाई पनि अझ यसलाई कार्यविधिमा क्लियरिटी गएर गयो भने चाहिँ बेटर होला जस्तो लाग्छ। तर ओभरअल यो एनमा चाहिँ अब सबै कुरा समेट्न नसकिने भएको हुनाले चाहिँ अब सबै कुरा राम्रो छ हेर्दाखेरि सबै कुरालाई सम्बोधन गरेको छ, यो द्वन्द्व पीडितकै पक्षमा पनि छ। तर दुई चारवटा कुरालाई अझ पनि फ्लेक्सिबल भएर हेरिदिँदाखेरि चाहिँ अझ हाम्रो समितिको गरिमा बढ्छ होला जस्तो मलाई लाग्छ। यति भन्दै मैले आफ्नो कुरा राखेँ। हस्, धन्यवाद।
अहिलेको जुन परिस्थिति निर्माण भयो, समय यही समय कुरिरहेको थियो जस्तो हामीले अनुभूति गरौँ। समयमा परिस्थिति बन्दछ, त्यसकारण चाहिँ त्यो कुरिरहेको जस्तो अनुभूति गरौँ। र वास्तविक रूपमा आजको दिन हामीले भन्न पर्दाखेरि सबैलाई रिकग्नाइज गर्ने दिन, धन्यवाद गर्ने दिन पनि लिनुपर्छ। विगतका दिनहरूमा यो किन सफल हुन सकेन भन्ने खालको कुराको मूल्याङ्कन अहिले गर्दाखेरि समय मात्रै लाग्ने भयो। यद्यपि हामीले हर तरहले यसलाई कसरी हामीले यो पीडित मैत्री बनाउने भन्नेतर्फ चिन्तित भएरै सबैजना सक्रिय रह्यौँ। कहीँ कतैबाट कोही आक्षेप नलागोस्, किनकि कानुन बनाइसकेपछि तिमीहरूले गरे हौ भनेर चाहिँ आक्षेपित हुने पनि ठाउँहरू रहन्छन्। त्यसमा कानुन मन्त्रालयका जुन टास्क फोर्स छ, बडो परिश्रम गरेर यसलाई शब्दहरू क्वाइन गर्ने कामहरू गरेको छ। अन्तमा यो घरिघरि चाहिँ हामी स्मरण गर्दाखेरि मैले हाम्रो सुभाष नेवाङज्यूलाई स्मरण गर्न चाहन्छु। यो चाहिँ अन्ततः यो चाहिँ राजनैतिक सहमति हुनुपर्छ, होइन भने यो यहाँबाट मात्रै गरेर हुँदैन भन्नुहुन्थ्यो। सायद यो परिस्थिति अहिले सिर्जना भयो। त्यसकारण यसमा केही छुटेका कुराहरू जुन अपुरो थिए, जसकारण चाहिँ अगाडि बढिरहेको अवस्थाहरू थिए, तेरो र मेरो भइराख्दाखेरि जुन नियुक्तिहरूको प्रक्रियाहरू थियो, निष्पक्षता हुन सकिरहेको थिएनौँ, त्यसमा पनि हामीले विशेष रूपमा छलफलै गऱ्यौँ। कुनै कुनै ठाउँ चाहिँ बाँकी राखेनौँ कि कहीँबाट यो निष्पक्ष रूपमा हुन सक्छ भन्ने खालको कुरो हाम्रो मान्यज्यूहरूले त्यहाँ भन्नुहुन्थ्यो, तिनवटाको मात्रै बनाऊ पनि भन्दै हुनुहुन्थ्यो। त्यसकारण चाहिँ यो कुरोमा ध्यान दिइएको अवस्थाहरू हुँदाहुँदै पनि अन्ततः भर्खरै केही मान्यज्यूहरूले कुरा राख्नुभयो कि यो बनाइसकेर भन्दाखेरि कार्यान्वयन पक्ष अत्यन्त महत्त्वपूर्ण हुन्छ, त्यो हामीले स्पष्ट रूपमा देखिरहेकै छौँ। यद्यपि हाम्रो अभिभारा सकियो भन्ने खालको कुरोमा गइयो भनेदेखि हाम्रो भन्दाखेरि यो कानुन समितिको कुरो जसले हरेक तरहले यसलाई अब्जर्भ गरेको छ, यसको भूमिका यत्तिकै अन्त हुनुभन्दा म के चाहिँ एउटा निवेदन गर्न खोजेँ मान्य मन्त्रीज्यूको पनि उपस्थितिको कारणले कि कुनै न कुनै तवरले अनुगमनकारी भूमिका कहीँबाट यसलाई त्यो स्पिरिटलाई क्यारी गरेको छ कि छैन आयोगले भन्नेलाई कहीँबाट राख्न सकियो भने अब सम्भव यसमा नभए पनि प्रशासनिक तवरले केही गर्न सक्यो भने राम्रो हुन्छ जस्तो लाग्छ। विगतको अवस्थाहरूमा सधैँभरि सरकारको अवस्थिति के रह्यो भनेदेखि सुरक्षाकर्मी र राष्ट्रसेवकहरूको दुःख धेरै महिन ढङ्गले नहेर्ने नै ढङ्गले सोचियो। कहीँ कहीँ के चाहिँ कुरा चाहिँ कस्तो लाग्ने भयो भनेदेखि यो विभेदकारी कुरोहरू भइरहेको जस्तो अनुभूति भयो। अब विशेष गरिकन यो जुन चाहिँ द्वन्द्वको समयको अवस्थाहरूमा तात्कालीन श्री 5को सरकारको अवस्थामा रहेका राष्ट्रसेवकहरूको सन्दर्भका कुराहरू पनि र त्यतिखेरको राजनैतिक क्रियाकलाप गरिराख्ने व्यक्तिहरूको कुरालाई पनि अलिकति ओझेलमा पारेको अवस्थालाई मलाई लाग्छ अहिलेको यो जुन चाहिँ संशोधन छ यसले एड्रेस गरेका छ। जुन चाहिँ थपको कुरो हामीले गरेका छौँ, समय थपको कुरो गरेका छौँ, त्यो समयभित्र कसैले निवेदन गर्न पाउँछ, भन्न पाउँछ भन्ने कुरो यद्यपि यसको लागि क्वालिफाइङ कुराहरू राखिया छ। त्यसकारण यो क्रममा चाहिँ यी सबै कुरो सुझबुझको ढङ्गले जुन चाहिँ एउटा वातावरण बन्यो, हिजोको वातावरण बन्यो, म त हिजो मात्रै बाहिर गएको थिएँ, बडो चाहिँ अहिले सबै हर्षित छन्, खुसी छन्। केही कुरो अब हामीले अहिले आक्षेप किन लगाउनु भएन भने डलरको खेती नभनौँ, किनभने ज्ञान हासिल गर्ने बेलामा हामीसँग डलर थिएन, उनीहरूले गरे, ज्ञान दिए, त्यसमा छलफलहरू भए, सबैले ज्ञान हासिल गरे होइन। अब पछि त हामीलाई यो परिपूरणको लागि पनि डलरकै खेती गर्नुपर्ने नै छ। त्यस कारण चाहिँ त्यसलाई हामीले यसलाई त्यस कारण चाहिँ त्यो अवस्था सिर्जना हुने भएकोले हामीले अहिलेको अवस्थामा कटु वचन कसैप्रति चाहिँ लक्षित गरेर गर्न उपयुक्त अलिकति राम्रो वातावरण भइरहेको बेलामा, सबैमा सहमति भइरहेको बेलामा यसलाई त्यस ढङ्गले गर्नुपर्छ। र यसको सफलताको पछाडिको अर्को महत्त्वपूर्ण कडी कडाइका साथ व्यक्तिगत तौरले कोही पनि यहाँ व्यक्तिहरू मिडियालाई गएर यस किसिमले उछालेर कुराहरू गर्नु भएन, यो हाम्रो एकताको प्रतीकको रूपमा रह्यो। त्यो सफलताको पछाडि यो पनि कुरो रह्यो, जहाँ रहँदाखेरि संयमित ढङ्गले राम्रो ढङ्गले प्रस्तुति भयो, त्यस कारण रहे जस्तो चाहिँ लागेको छ। त्यसकारण अरू सबै मान्यज्यूहरूले कुरो भनिसकेकोले यसलाई मैले कुनै कुरालाई दोहोऱ्याउन आवश्यक ठानिनँ। र यो वातावरण जुन भन्यो, मैले फेरि पनि समय बलवान हुन्छ, यो बलवान समयमा जुन अवस्था सिर्जना भएको छ त्यसलाई चाहिँ अबका दिनहरू अझ चुनौतीपूर्ण किन छन् भने कार्यान्वयनको पक्ष हुँदाखेरि 63,319 कतिवटा फाइल छ, त्यो फाइलको बारेमा अध्ययन गर्नलाई जुन चाहिँ समितिहरू बन्छन्, जुन व्यक्तिहरूको चयन हुन्छ, हामीले घरिघरि के भन्छौँ भनेदेखि योग्य, सक्षम, क्षमतावान भन्ने कुरा चाहिँ प्रयोग गर्छौँ। तर त्यो गर्ने क्रममा त्यहाँ चाहिँ बायसनेस अब रहनुहुन्न। बायसनेस भयो भनेदेखि अझ पनि हामी चाहिँ गर्न सक्दैनौँ। त्यसकारण त्यो चयन गर्ने क्रममा त्यसै कारण मैले निवेदन के गरेँ भने अनुगमनकारी भूमिकामा कोही हाम्रो तर्फबाट महत्त्वपूर्ण ठुला दलहरूबाट हुन्छ अथवा जिम्मेवार अध्ययन गर्ने व्यक्तिहरूबाट रहँदाखेरि राम्रै कुरा होला जस्तो मलाई लाग्छ। र अब आगामी दिनहरू सफलतापूर्वक यसलाई चाहिँ सम्पन्न गर्ने सन्दर्भमा अन्तमा गएर जुन मेरो नाम लिएर भन्नुभएको थियो नि मान्यज्यूले, नभएको बेलामा भन्नुभएकोले धेरै धन्यवाद सकलीहरू, किनभने त्यो सही कुरो आयो भन्ने कुरो आयो के। त्यस कारण चाहिँ मान्य सभापतिज्यू, यसमा हामी अब विलम्ब नगरिकन यसलाई अगाडि बढाउँदाखेरि एकताको राम्रो सन्देश, शान्तिको सन्देश सारा मुलुकमा जान्छ। अन्तर्राष्ट्रिय समुदाय जसले बडो नजिकबाट यसलाई निहालिरहेको छ, हुन्छ के, होला के, अब कहाँ हुन्छ भन्ने खालको जुन प्रश्न छ, अझ पनि कसैले हामीले उक्साउने कामहरू नगरौँ, यसलाई सफलताका साथ अवतरण गरौँ। यति कुरो मैले निवेदन गरेँ। धन्यवाद।